भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 9 को निकोसेरा स्थित एक घरमा एकै परिवारका 3 जना मृत अवस्थामा फेला परेका छन्। महानगरीय प्रहरी वृत्तका अनुसार शुक्रबार वर्ष 36 का सुदीप अधिकारी, श्रीमती वर्ष 34 की सम्झना अधिकारी र छोरा वर्ष 15 का सुशान्त अधिकारीको शव घरमै फेला पारिएको हो। महानगरीय प्रहरी वृत्तले यस घटनाबारे अनुसन्धान थालेको बताएको छ। घरको दोस्रो तलामा श्रीमती सम्झना अधिकारी र कुकुरको शव, तेस्रो तलामा सुशान्त र माथिल्लो तलामा सुदीप अधिकारीको शव फेला परेको बताइएको छ। केही दिन पहिले नै घटना भएको जस्तो देखिएको प्रहरीले जनाएको छ। घटनास्थलमा पुगेका केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एसपी बेलबहादुर पाण्डेले शव सड्न थालेको पाइएकाले केही दिन अघि नै मृत्यु भएको हुन सक्ने बताउनुभयो।
अब यो लासहरू तीनजना मान्छेको लास र एउटा कुकुर चाँडोको पोस्टमार्टमलाई जान्छ, त्यसपछि भन्ने कुरो हुन्छ होला। अहिले यति नै हो। सडेको छ, दुईवटा लास सडायो भएर त्यो यसो अनुमान हेर्दाखेरि 3-4 दिन जस्तो देखिन्छ। 22 गतेसम्म जीवितै भएको अनुमान हुन्छ। त्यसले गर्दाखेरि त्यो लास सडेको हिसाबले पनि 22 गते बेलुका उप यता हो कि जस्तो देखिन्छ। दुईवटा लास चाहिँ, एउटा अलिक फ्रेस छ।
हस् हस् हस्। अहिले उसो अनुसन्धान यहाँको जारी छ।
हजुर, अब यो पोस्टमार्टमलाई गएपछि अनि त्यसपछि भन्न सक्ने कुरो रह्यो।
हस्।
हस्।
सर कतिजना?
उक्त घटना कहिले भएको र कसले गरेको भन्ने विषयमा अनुसन्धान थालिसकिएको प्रहरीले जनाएको छ। घटनाको प्रकृति हेर्दा श्रीमती र छोराको हत्यापछि 36 वर्षीय सुदीप अधिकारीले आत्महत्या गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। दुईजनाको सुतेकै अवस्थामा धारिलो हतियार प्रयोग गरी हत्या गरेर सुदीपले विष सेवन गरी आत्महत्या गरेको हुन् कि भन्नेतर्फ प्रहरीको अनुसन्धान लक्षित छ। शुक्रबार साँझ 5:15 बजे अधिकारीका भाइ सुनिलले प्रहरीलाई खबर गरेपछि भक्तपुर प्रहरी परिसर र महानगरीय अपराध महाशाखाको टोली अपराध स्थलमा पुगेको थियो। त्यस क्रममा सुदीपसहित उनकी श्रीमती 34 वर्षीय सम्झना र 15 वर्षीय छोरा सुशान्तको शव भेटिएको थियो। प्रहरीले त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा फरेन्सिक विज्ञ सहितको टोलीलाई पनि छानबिनका लागि अपराध स्थलमा बोलाएको थियो। त्यस क्रममा सम्झना र सुशान्तको मृत्यु केही दिन पहिले नै भएको पाइएको छ। पहिलो तलामा सुशान्त र दोस्रोमा सम्झनाको शव भेटिएको थियो। भित्तामा समेत रगतको छिर्का देखिएको थियो। अनुसन्धानमा संलग्न एक अधिकृतले भने फरेन्सिक विज्ञ सहितको टोलीबाट जाँचबुझ गर्दा दुवैजनाको टाउकोमा गहिरो चोट देखिएको थियो। प्रहरी स्रोतका अनुसार घरमा रहेको दाउ जस्तो धारिलो हतियार प्रयोग गरेर आमा छोराको हत्या भएको हुन सक्ने देखिएको छ। अनुसन्धान अधिकृतहरूका अनुसार दुवैजनाको शव सडिसकेको अवस्थामा भेटिएको थियो। त्यसैले कम्तीमा 2 दिन अघि आमा छोराको हत्या भएको हुन सक्ने देखिएको अधिकारीहरूको भनाइ छ। यद्यपि यसबारे एकिन विवरण पोस्टमार्टम रिपोर्ट आएपछि मात्र प्राप्त हुनेछ। घरको अन्तिम तलाको ढोका छेउमा मृत अवस्थामा भेटिएका सुदीपको शरीरमा भने कुनै बाहिरी चोटपटक छैन। उनले बान्ता गरेको सङ्केत देखिन्छ भने शव पनि जस्ताको तस्तै रहेको प्रहरीका अनुसन्धान अधिकृतहरू बताउँछन्। स्रोतका अनुसार भान्सामा भात तरकारी लगायत केही खानेकुराहरू पनि छन्, जसमा विषको जस्तो गन्ध आएको छ। प्रहरीले परीक्षणका लागि खानेकुराहरूलाई पनि प्रयोगशालामा पठाउने तयारी गरेको छ। भर्याङमा कुकुर पनि मृत भेटिएको छ। कुकुरको पनि विषकै कारण मृत्यु भएको हुन सक्ने आशंका गरिएको छ। प्रहरीका अनुसार एक वर्ष पहिले सुदीपले औषधि पसलमा काम गर्ने गरेका थिए। पछिल्लो समय जागिर नखाएको भन्दै उनी र श्रीमती बीच झगडा हुने गरेको आफन्तहरूले बताएका छन्। छोरासँग पनि उनको झगडा पर्ने गरेको छिमेकीहरूले बयान दिएका छन्।
अब यो लासहरू तीनजना मान्छेको लास र एउटा कुकुर चाँडोको पोस्टमार्टमलाई जान्छ, त्यसपछि भन्ने कुरो हुन्छ होला। अहिले यति नै हो। सडेको छ, दुईवटा लास सडायो भएर त्यो यसो अनुमान हेर्दाखेरि 3-4 दिन जस्तो देखिन्छ। 22 गतेसम्म जीवितै भएको अनुमान हुन्छ। त्यसले गर्दाखेरि त्यो लास सडेको हिसाबले पनि 22 गते बेलुका उप यता हो कि जस्तो देखिन्छ। दुईवटा लास चाहिँ, एउटा अलिक फ्रेस छ।
हस् हस् हस्। अहिले उसो अनुसन्धान यहाँको जारी छ।
हजुर, अब यो पोस्टमार्टमलाई गएपछि अनि त्यसपछि भन्न सक्ने कुरो रह्यो।
हस्
हस्,
भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 9 को निकोसेरा स्थित एक घरमा एकै परिवारका 3 जना मृत अवस्थामा फेला परेका छन्। महानगरीय प्रहरी वृत्तका अनुसार शुक्रबार वर्ष 36 का सुदीप अधिकारी, श्रीमती वर्ष 34 की सम्झना अधिकारी र छोरा वर्ष 15 का सुशान्त अधिकारीको शव घरमै फेला पारिएको हो। महानगरीय प्रहरी वृत्तले यस घटनाबारे अनुसन्धान थालेको बताएको छ। घरको दोस्रो तलामा श्रीमती सम्झना अधिकारी र कुकुरको शव, तेस्रो तलामा सुशान्त र माथिल्लो तलामा सुदीप अधिकारीको शव फेला परेको बताइएको छ। केही दिन पहिले नै घटना भएको जस्तो देखिएको प्रहरीले जनाएको छ। घटनास्थलमा पुगेका केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एसपी बेलबहादुर पाण्डेले शव सड्न थालेको पाइएकाले केही दिन अघि नै मृत्यु भएको हुन सक्ने बताउनुभयो।
अब यो लासहरू 3जना मान्छेको लास र एउटा कुकुर चाँडोको पोस्टमार्टमलाई जान्छ, त्यसपछि भन्ने कुरो हुन्छ होला। अहिले यति नै हो। सडेको छ, दुईवटा लास सडायो भएर त्यो यसो अनुमान हेर्दाखेरि 3-4 दिन जस्तो देखिन्छ। 22 गतेसम्म जीवितै भएको अनुमान हुन्छ। त्यसले गर्दाखेरि त्यो लास सडेको हिसाबले पनि 22 गते बेलुका उप यता हो कि जस्तो देखिन्छ। दुईवटा लास चाहिँ, एउटा अलिक फ्रेस छ।
हस् हस् हस्। अहिले उसो अनुसन्धान यहाँको जारी छ।
हजुर, अब यो पोस्टमार्टमलाई गएपछि अनि त्यसपछि भन्न सक्ने कुरो रह्यो।
हस्।
हस्।
उक्त घटना कहिले भएको र कसले गरेको भन्ने विषयमा अनुसन्धान थालिसकिएको प्रहरीले जनाएको छ। घटनाको प्रकृति हेर्दा श्रीमती र छोराको हत्यापछि 36 वर्षीय सुदीप अधिकारीले आत्महत्या गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। दुईजनाको सुतेकै अवस्थामा धारिलो हतियार प्रयोग गरी हत्या गरेर सुदीपले विष सेवन गरी आत्महत्या गरेको हुन् कि भन्नेतर्फ प्रहरीको अनुसन्धान लक्षित छ। शुक्रबार साँझ 5:15 बजे अधिकारीका भाइ सुनिलले प्रहरीलाई खबर गरेपछि भक्तपुर प्रहरी परिसर र महानगरीय अपराध महाशाखाको टोली अपराध स्थलमा पुगेको थियो। त्यस क्रममा सुदीपसहित उनकी श्रीमती 34 वर्षीय सम्झना र 15 वर्षीय छोरा सुशान्तको शव भेटिएको थियो। प्रहरीले त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा फरेन्सिक विज्ञ सहितको टोलीलाई पनि छानबिनका लागि अपराध स्थलमा बोलाएको थियो। त्यसक्रममा सम्झना र सुशान्तको मृत्यु केही दिन पहिले नै भएको पाइएको छ। पहिलो तलामा सुशान्त र दोस्रोमा सम्झनाको शव भेटिएको थियो। भित्तामा समेत रगतको छिर्का देखिएको थियो। अनुसन्धानमा संलग्न एक अधिकृतले भने फरेन्सिक विज्ञ सहितको टोलीबाट जाँचबुझ गर्दा दुवैजनाको टाउकोमा गहिरो चोट देखिएको थियो। प्रहरी स्रोतका अनुसार घरमा रहेको दाउ जस्तो धारिलो हतियार प्रयोग गरेर आमा छोराको हत्या भएको हुन सक्ने देखिएको छ। अनुसन्धान अधिकृतहरूका अनुसार दुवैजनाको शव सडिसकेको अवस्थामा भेटिएको थियो। त्यसैले कम्तीमा 2 दिन अघि आमा छोराको हत्या भएको हुन सक्ने देखिएको अधिकारीहरूको भनाइ छ। यद्यपि यसबारे एकिन विवरण पोस्टमार्टम रिपोर्ट आएपछि मात्र प्राप्त हुनेछ। घरको अन्तिम तलाको ढोका छेउमा मृत अवस्थामा भेटिएका सुदीपको शरीरमा भने कुनै बाहिरी चोटपटक छैन। उनले बान्ता गरेको सङ्केत देखिन्छ भने शव पनि जस्ताको तस्तै रहेको प्रहरीका अनुसन्धान अधिकृतहरू बताउँछन्। स्रोतका अनुसार भान्सामा भात तरकारी लगायत केही खानेकुराहरू पनि छन्, जसमा विषको जस्तो गन्ध आएको छ। प्रहरीले परीक्षणका लागि खानेकुराहरूलाई पनि प्रयोगशालामा पठाउने तयारी गरेको छ। भर्याङमा कुकुर पनि मृत भेटिएको छ। कुकुरको पनि विषकै कारण मृत्यु भएको हुन सक्ने आशंका गरिएको छ। प्रहरीका अनुसार एक वर्ष पहिले सुदीपले औषधि पसलमा काम गर्ने गरेका थिए। पछिल्लो समय जागिर नखाएको भन्दै उनी र श्रीमती बीच झगडा हुने गरेको आफन्तहरूले बताएका छन्। छोरासँग पनि उनको झगडा पर्ने गरेको छिमेकीहरूले बयान दिएका छन्।
अब यो लासहरू तीनजना मान्छेको लास र एउटा कुकुर चाँडोको पोस्टमार्टमलाई जान्छ, त्यसपछि भन्ने कुरो हुन्छ होला। अहिले यति नै हो। सडेको छ, दुईवटा लास सडायो भएर त्यो यसो अनुमान हेर्दाखेरि 3-4 दिन जस्तो देखिन्छ। 22 गतेसम्म जीवितै भएको अनुमान हुन्छ। त्यसले गर्दाखेरि त्यो लास सडेको हिसाबले पनि 22 गते बेलुका उप यता हो कि जस्तो देखिन्छ। दुईवटा लास चाहिँ, एउटा अलिक फ्रेस छ।
हस् हस् हस्। अहिले उसो अनुसन्धान यहाँको जारी छ।
हजुर, अब यो पोस्टमार्टमलाई गएपछि अनि त्यसपछि भन्न सक्ने कुरो रह्यो।
हस्।
हस्।
सर कतिजना?